फिल्मको डिरेक्टरलाई म शुभकामना दिन चाहन्छु, सबै टिमलाई, र के खास गरिकन यसको पर्फर्मेन्स एकदम माइण्ड ब्लोइङ छ। च्यालेन्जिङ सब्जेक्टमा काम गर्न खोजेको छ। त्यसलाई आजको दिनमा यो सब्जेक्टमा फिल्म बनाउनु नै ठुलो हिम्मतको कुरा छ। मलाई लाग्छ सबैलाई मन पर्यो।
केही हदसम्म सहायता भन्दा पनि यसले मन झकझगाउनु पर्ने चाहिँ हो। यसमा सामाजिक यथार्थवादी चित्रण छ। एउटा व्यक्तिको जीवन यात्राको कथा छ, कसरी एउटा ब्राइट फ्युचर हुन सक्ने एकजनाको जीवन चाहिँ असाधारण तरिकाले डिफ्रेन्ट भएर जान्छ भन्ने खालको कुराहरू छ।
हामी चलचित्रकर्मीहरू मेकरले उठाउनु पर्ने विषयवस्तु हो। जस्ता कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ। हामी ऐनाको काम गरिरहेछौँ। त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई। र एकदमै वे अफ प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि प्रशान्त सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट, आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु।
म चाहिँ अनेस्टली होइन, म सिधै फिल्म हेर्दा खासै रुन्न। मैले चाहिँ चरित्र, फिक्सन र रियालिटीलाई छुट्याउन सकिरहेको हुन्छु होइन। अनि नेपाली फिल्म, फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई। म दुई तिनचोटि भक्कानेरै रोएको कि यो फिल्म हेर्दाखेरि। अनि यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो स्टोरी छ, यो बन्नु नै पर्ने थियो।
बोक्सीको घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदैन नि पत्याउन। तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो होइन। बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको। त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टर।